नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथालाई श्रवण गर्ने क्रममा 29औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ र सदाझैँ श्रीस्वस्थानी व्रतकथालाई प्रारम्भ गर्नु पूर्व मन्त्रपुष्पाञ्जलीलाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीस्वस्थानी परमेश्वर्यै नमः। र आज 29औं अध्यायमा चन्द्रावती स्वगृह प्रवेश वर्णन गरिएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो स्वामी घरमा हुनुहुन्न, 12 वर्ष भयो, के जान्नु कता जानुभएको छ? उहाँलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका होलान्, खबर गरौँ, दुवैजना दुवै रोटी खाउँला बाँडेर भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए र कस्ता अपूर्व रोटी पाएँ, यो रोटीमा 4 रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि दिव्य 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रका र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीको प्रभावले ती नाग र नागिनीको स्त्री दुई स्त्री पुरुषको जम्का भेट भयो। नागिनीले बहुत हर्षित मन गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यत्तिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएका यी अद्भुत अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै डुल्दै खोज्दै आउँदा अब मैले हजुरलाई प्राप्त गरेर अत्यन्त सन्तोष भयो। खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ, तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाउँ भनी आफूले पाएको 4 रोटी पनि दिएर दुवै स्त्री पुरुषले बाँडी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यी रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा सारा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्, अनेक आशिष दिए। नागिनी भन्दछिन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षसादिले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसकी वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडो नै भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गए।
तहाँ उपरान्त लावण्य देशका लोकहरूले स्नान गर्न भनी साले नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि को हौ, उर्वशी हौ कि एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेका सारा वचन सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई स्वस्थानी परमेश्वरीको व्रतपूजा गरेर मैले पनि उनैका संसर्गमा स्वस्थानी जगदीश्वरीको व्रतपूजा गरी रातभर जागा भई जाग्राम बसिरहेकी छु भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा समक्ष भनौँ भनी सल्लाह गरी नवराज राजाको सामुन्ने गई हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका सारा वृत्तान्त बताए। साली नदीका तीरमा बसेकी छन् होइनन् विचार गर्नुहोस् भने यति लोकले भनेको वचन सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यमा भोलि बिर्सेर बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र अलङ्कार र मन्त्रीगणलाई डाकी, हे मन्त्रीगण हो, मेरी स्त्री चन्द्रावती साली नदीका किनारमा आइबसेकी रहेछ, तसर्थ लावण्य देशका लोक नाना वस्त्र अलङ्कारहरू पहिरी नाच गीत इत्यादि वाद्यवादन गरी उस ठाउँमा लिन जाउन्, हात्ती घोडा छत्र चमर इत्यादि तयार गराऊ भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरू चन्द्रावतीको छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराजले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी र वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो तयारी हुनुहोस्। तब चन्द्रावतीले स्वामी मिलेको देखि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँको कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी बहुत हर्ष मनमा गरी वस्त्र अलङ्कारहरू पहिरी गरगहनाहरू पहिरी पाल्कीमा बसिन्। लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाए। हतपत गरी कसैले पाकेको भात छोडी निस्किए, कसैले खाँदा खाँदै हात नधोई निस्किए, कसैले छोराछोरी बोकी निस्किए, कसैले छोराछोरी रुवाई निस्किए। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। ॐ श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्रीस्वस्थानी जगदीश्वर्यै नमो नमः भन्दै आजको कथालाई यहीँ विश्राम गर्दछु र श्री स्वस्थानी जगदीश्वरीको असीम अनुकम्पाद्वारा हजुरहरूको सम्पूर्ण कार्यहरू सफल होस् र सबै मनोकामना पूर्ण होस् भन्दै बिदा हुन्छु। राधे राधे।